कम्पोजिट फङ्सन अन्तर्गत आज हामी इन्भर्स फङ्सनको बारेमा थोरै चर्चा गर्दैछौँ। इन्भर्स फङ्सन कुनै एउटा फङ्सन यदि फङ्सन अफ एक्स छ, यसको लागि अर्को कुनै function g of x define हुन्छ, जहाँ के हुन्छ त्यो एफ र जी दुइटै एकअर्काको इन्भर्स हुन्छ, अर्थात् यो दुइटैको प्रोडक्ट 1 हुन्छ। अर्थात् यदि हामीले एफओजी अफ एक्स गऱ्यो भने त्यो कति हुन्छ? 1 हुन्छ। भने त्यस्तो फङ्सनलाई हामी के भन्छौँ? Inverse function. उदाहरणको लागि मैले एउटा लिएँ यहाँहरू। ल, function of x is equal to हामीसँग एक्स प्लस 2 छ। If function of x is equal to x plus 2, then find
योभन्दा बढी भोल्टेज
f inverse of x. F inverse of x.
ए जानु आउँछन् होला।
यहाँ हामीले के गर्नुपर्छ, पहिला यदि function of x is equal to कुनै फङ्सन छ भने त्यसको इन्भर्सको लागि पहिला फङ्सन र इन्भर्स फङ्सनलाई हामी यसरी पनि बुझ्छौँ। मानौँ कुनै एउटा यो ए सेटबाट बीमा फङ्सन डिफाइन भएको छ, यहाँ एक्स, यसको लागि के हुनुभयो? Function of x. यस अर्थमा हामी के बुझ्छौँ, यसलाई भन्छ हामी डोमेन, यसलाई भन्छ हामी को डोमेन। त्यो डोमेन र कोडोमेनमा यदि कोडोमेनको एलिमेन्टलाई डोमेनमा र डोमेनको एलिमेन्टलाई कोडोमेनमा इन्टरचेन्ज गरियो भने त्यसरी डिफाइन हुने फङ्सन के हुन्छ? इन्भर्स फङ्सन हुन्छ। अर्थात् हामीसँग एउटा function of x equal to x plus 2 छ, यसबाट के भयो, यो एक्स भने यहाँ के हुन आउँछ, यो एक्सको लागि यो भनेको एक्स प्लस 2 हुन आउँछ। भने त्यो एक्स प्लस 2 को लागि यो एक्स, यसरी एउटा फङ्सन बीबाट एमा डिफाइन हुन्छ भने त्यो डिफाइन भएको फङ्सनलाई पनि के हुन्छ? यसको इन्भर्स। अहिले हामीसँग function of x is equal to x plus 2, then find f inverse of x। हामीसँग हामी के गर्छौँ, let function of x is equal to x plus 2 equal to y, यसलाई हामी वाई मानिदियौँ। के हुने भयो, हामीलाई के थाहा छ, यो कुनै एक्सको लागि यो वाई हुन्छ होइन, यदि यो एक्सको लागि त्यो वाई हुन्छ भने अब हामी एक्स र वाईलाई इन्टरचेन्ज गर्छौँ। एक्स र वाईलाई इन्टरचेन्ज गर्ने हो भने interchanging x and y we get, हामी के पाउँछौँ, एक्स के हुनुभयो y, y plus 2 is equal to x। र अब यो y equal to के हुन्छ हाम्रो, x minus 2, x minus 2 हुनुभयो। यो डिफाइन भएको जुन नयाँ फङ्सन हो, देयरफोर अब हामी के भन्छौँ, f inverse of x is equal to x minus 2। भन्नुको अर्थ यसलाई हामी यसरी बुझौँ, कुनै भ्यालुको लागि लिन्छौँ भने मानौँ यो 2 छ, 2मा फङ्सन अफ 2 कति हुनुभयो, 2 plus 2 is equal to यहाँ कति हुन्छ, 4। त्यसो यो 4को लागि यहाँ 2 भयो भने हुन्छ, यसमा अहिले 4 राख्यो भने 4 minus 2 is equal to 2 आयो। अर्थात् यसको भ्यालु यदि त्यो हुन्छ भने अब इन्भर्समा यसको भ्यालु के हुनुभयो, यो हुने भयो। अर्थात् डोमेनको एलिमेन्टलाई कोडोमेनमा र कोडोमेनको एलिमेन्टलाई डोमेनमा इन्टरचेन्ज गर्दाखेरि बन्ने फङ्सन नै के हुन्छ, इन्भर्स फङ्सन हुन्छ। एउटा बनाउनलाई दियो फेरि सानै question, if function of x is equal to 2x plus 3, find, एउटा क्वेसन हामी गर्छौँ, if function of x is equal to 2x plus 3, then find f inverse of x। यहाँ के भनेको थिएँ, यो कुनै फङ्सन र त्यसको इन्भर्स दुइटैलाई यदि हामीले लियो भने FOF inverse of x equal to के हुनुपर्छ, हाम्रो आइडेन्टिटी हुनुपर्छ।
आइडेन्टिटी भनेको त्यही एक्सलाई हामीले मान्ने गर्छौँ, अर्थात् जे फङ्सन छ त्यसको लागि त्यही आउने भयो, त्यही हो आइडेन्टिटी फङ्सन। यहाँ हामी चेक पनि गर्न सक्छौँ यसलाई, पहिला यसलाई चेक गरौँ, त्यसपछि त्यो हिसाब पनि गरौँला। अघि हामीसँग थियो फङ्सन अफ एक्स भनेको एक्स प्लस टू र यसको इन्भर्स हुन आयो एक्स माइनस टू। अब यसलाई चेक गरौँ, FOF inverse of x, FOF inverse of एक्सको value के आउँछ? एफ त्यही छ, एफ इन्भर्स अफ एक्स हामीले के निकाल्यौँ? X minus two, x minus two, एक्सको ठाउँमा हामीले के राख्यौँ? X minus two. Therefore अब हामीसँग के हुन्छ यो एक्स माइनस टू, यो त फङ्सन हो, फङ्सन हामीसँग कहाँ छ? एक्स प्लस टू छ। यो ठाउँमा एक्सको ठाउँमा हामी राख्यौँ x minus two plus two, that is के हुनुहुन्छ हामीसँग एक्स। र यो एक्स नै के हो? हाम्रो आइडेन्टिटी हो, आइडेन्टिटी हो। देयरफोर यो के भयो? यसले हामीलाई आइडेन्टिटी दिन्छ। एगेन यदि हामीले f inverse of f of x निकाल्यो भने त्यो के हुन्छ? एफ इन्भर्स अफ यो एफ इन्भर्स त्यही छ, फङ्सन अफ एक्स भनेको हाम्रो के छ? X plus two. अब यदि यो भ्यालुलाई हामी राख्छौँ इन्भर्समा, हाम्रो इन्भर्स छ एक्स माइनस टू, that यो के हुनुभयो त? एक्स प्लस टू माइनस टू, यो पनि कति हुन्छ? एक्स। दुईटै हामी के हेर्दैछौँ? यो पनि एक्स, यो पनि एक्स, अर्थात् दुईटी के आयो? आइडेन्टिटी आयो। दुईटी आइडेन्टिटी आएको कारणले यो एकअर्काको इन्भर्स हो। अब यसलाई पनि हामी निकाल्न सक्छौँ, यसलाई पनि निकालेर फेरि त्यसै गरी देखाउँछु। एकछिन यसलाई मेटेर के गर्नुपर्ने छ, हामीले पहिला दिएको फङ्सनलाई वाइ मान्नुपर्ने हुन्छ, होइन? यसको सल्युसन म यहाँ गर्छु यतातिर। Let function of x is equal to के छ हामीसँग? 2x plus 3 is equal to y मानौँ। अब हामीले के गर्नुपर्छ, यदि इन्भर्स निकाल्छौँ भने हामीलाई एक्स र why interchange गर्नुपर्ने हुन्छ। पहिला काम के हाम्रो? Interchanging x and y, we get, हामी के पाउँछौँ? यदि यहाँ एक्स र वाइलाई चेन्ज गऱ्यो भने यो 2y plus 3 is equal to के हुन्छ? एक्स। त्यसरी टु why equal to कति हुनुभयो? थ्री उता गएर x minus 3 and y is equal to x minus 3 upon 2। अब यो वाइको ठाउँमा फेरि आइसक्यो, देयरफोर हामी के भने f inverse of x is equal to कति? X minus 3 upon 2। यसलाई चेक गर्न अब आफ्नो घरमा गर्न सकिन्छ, यही हो। यसै गरी हामीले बनाउन सक्छौँ। अब अर्को दुईवटा म होमवर्कको लागि हिसाबहरू दिन्छु। यहाँ find f inverse of x if 1 function of x is equal to 4x plus 5, 2 function of x is equal to 3x minus 4, 3 function of x is equal to x minus 2। यो तिनवटा घरमा बनाउनु होला, ट्राई गर्नु होला।